सम्झाउँछु, मम्मीलाई म सम्झाउँछु।
बुवालाई दिए नि आमालाई दिए नि एउटै हो। हाम्रो युट्युबको इन्कम यति आएको छ, कति आयो के आयो भनेर चाहिँ अब आफूले दुःख गरे अनुसार है आउँछ। यो my God, नै भयो मामासँग भेट्न भएको त कति वर्ष कति वर्ष। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज जुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ एकदमै खुसीको खबर छ साथीहरू, मैले चाहिँ युट्युबको इन्कम निकालिसकेको छु। अनि हाम्रो चाहिँ युट्युबमा महिनाको कति इन्कम आउँछ भनेर पनि तपाईँहरूलाई म एकछिनमा भन्छु। म चाहिँ अहिले नानीको लागि खाना तताउँदैछु, खाजा बनाउँदैछु। भर्खरै आज त अब शनिबार हो नि त, भर्खरै नानीलाई नुहाएर तल ल्याएर अब उसलाई खाजा खुवाएको छैन, खाजा खुवाउनु पर्ने छ। अनि म चाहिँ खाजा खुवाउँछु उसलाई, त्यसपछि म उता जान्छु। आज चाहिँ म माइत जान लागेको। यस्तो छ हाम्रो तरकारी चाहिँ, हेर्नु होला साथीहरू। अहिले चाहिँ म एक्लै छु, नानी चाहिँ माथि कौसीमा बाजे बोजूसँग हुनुहुन्छ। अनि घाम ताप्दैछ, अब उसलाई खाजा रेडी पार्छु अनि त्यसपछि खुवाइदिन्छु। यस्तो दुध, भैँसीको दुध खुवाउँछु मम्मीले चाहिँ नानीलाई। भैँसीको दुध तताएर उसको दिशाहरू साह्रो हुन्छ नि त, त्यही भएर खुवाउनु पर्छ अरे। छोरी आएको हो कि सानो आएको हो? आऊ जाने रे, तर गयो उता। ल यो पनि तात्यो, अब म उसलाई लिएर आउँछु साथीहरू। अनि मैले अघि भनेको थिएँ तपाईँहरूलाई खुसीको खबर, मैले चाहिँ हाम्रो युट्युबको इन्कम यति आएको छ, मैले निकालिसकेको छु। किनभने मोबाइल ब्याङ्किङ भएको कारणले होइन, मोबाइल ब्याङ्किङ भइसकेपछि ब्याङ्क एकाउन्टमा पैसा राखेको कामै छैन रहेछ। आफ्नै मोबाइलमा ब्याङ्किङ भएपछि यताउति निकाल्दा निकाल्दै झिक्दा झिक्दै सकिहाल्दो रहेछ क्या पैसा, यत्तिकै सेभिङ त एक रुपियाँ बसिँदैन हामी चाहिँ यो मोबाइल ब्याङ्किङ भएपछि। त्यही भएर मैले चाहिँ सबै भयोभरको सबै निकालेर अनि एक रुपियाँ नि खर्च नगरिकन यसमा मेरो छोरीको लागि सेभिङ गरेर राख्ने भनेर मैले चाहिँ यो खुतुर्के पनि पहिला पनि किनेको, अस्ति नै सेभिङ गरेकोहरू चाहिँ फुटाउनु पर्यो, मेरो चाहिँ अस्ति नैतिर लगानी अलिअलि गर्नु परेको कारणले। त्यही भएर अब चाहिँ फर्स्ट टाइम फेरि खुतुर्के किनेर नानीको लागि भनेर राख्न आँटेको छु। अब नानीको लागि अब पछि त्यस्तै त्यस्तै अब केही समस्याहरू पर्दाखेरि भयो भने नि फुटाउनु पर्ने समस्या आउन सक्छ आफूलाई नै होइन। अनि त्यही भएर अनि पछि गएर अस्ति जस्तो अब यताउति व्यापार गर्नु पर्यो भने, लगानी गर्नु पर्यो भने पनि अब ऋण मागेर बस्नु पर्दैन नि त अरूलाई। ऋण पनि अब पत्याउँदैन मान्छेहरूले, दिन खोज्दैन, यस्तो लगानी गर्नु आँटेको यताउति भन्दा समेत मान्छेहरूले दिँदैन, पत्याउँदैन। त्यही भएर चाहिँ आफैले अलिअलि भए पनि सेभिङ गरेर राख्यो भने अरू कसैलाई अब ऋण मागेर बस्नु पर्दैन पछि गएर। त्यही भएर म चाहिँ यो सेभिङ गरिराख्छु थोरै थोरै भए पनि। यो मैले चाहिँ अघि भर्खरै निकालेर ल्याएको। अनि अब यो यसमा अब तपाईँहरूलाई म कति आयो के आयो भनेर चाहिँ अब आफूले दुःख गरे अनुसार है आउँछ, आउन चाहिँ नआउने होइन। भिडियो अब डेली राख्नु पर्यो, भिडियोहरू हाले अनुसार अब आफूले राखे अनुसार यो पनि एउटा काम हो, दुःखको फल हो होइन साथीहरू। अब यतिकै बसी बसी खान आउँदैन, हेर्नु भिडियोहरू बनाउनु पर्यो, एउटा काम जब भनेपछि त निरन्तर दिनु पर्यो आफूले, त्यही अनुसार मात्र आउँछ, नभए त आउँदैन। धेरै थोरै भए पनि आउँछ नि त, 30-40 हजार त्यस्तै 40-50 हजार जति, त्योभन्दा धेरै चाहिँ आउँदैन हाम्रो, धेरै चाहिँ आउँदैन है, कसम नै हो। आउने भनेको थोरै त्यति त्यति आउँछ, त्यो पनि काठमाडौँ ठाउँमा होइन। अब फ्यामिली छ, छोरी छ, अब खर्च गर्दा गर्दै यताउति गर्दै त्यति पैसा त सकिहाल्छ। अनि थोरै थोरै भए नि सेभिङ चाहिँ गर्नुपर्छ आफूले, त्यही भएर म चाहिँ हाल्न लागेको। ल म चाहिँ यो सबै हाल्छु है, यो आजको पैसा एक रुपियाँ खर्च नगरिकन हाल्नु आँटेको छु। मेरो छोरीले यसरी हाल्छ, म पनि यसरी हालिराख्छु, छिट्टै फुटाउन चाहिँ नपरोस् यो पैसा। मेरो छोरीलाई हाल्न लाउनु पर्ने थियो, मलाई हाल्न आएन त।
छोरीको अब नबस्ने रे त्यहाँ।
छोरी यो हाल्न आउने होइन,
यता यता आएको
आउने होइन, आउनुहोस् न त। ए मैले भनेको भनेको बोलिरहेछ उसले। ल
फोटो याद गर्छु।
कस्तो सानो प्वाल हो यो त, छिर्दैन त।
याद गर्छु।
ओ यो भरि बनाउनु पर्छ। म म चाहिँ रेडी भइसक्यो। अब म चाहिँ उता माइत जान्छु अहिले चाहिँ। अनि नानी चाहिँ माथि घाममा खेलिरहेको छ, उसलाई पनि रेडी बनाइसकेँ, म नि रेडी भइसकेँ। बहिनी पनि लानु मिल्छ, अब पसल लानुपर्छ होइन, त्यही भएर बहिनी चाहिँ जाँदैन, छोरी र म मात्र जान्छु। उता पनि बहिनीहरू छ, खेल्छ नानीहरूसँगै चाहिँ, त्यही भएर अब म चाहिँ जाने हो। रेडी भइसक्यो। यहाँ थोरै नानीको सुरुवाल त लानु नै पर्छ साथीहरू। अब म चाहिँ जान्छु, भोलि मात्र आउँछु आमा। अनि यो चाहिँ बुवालाई दिने आमालाई दिने एउटै हो। यो चाहिँ खाजा लिनु, खाजा खानुलाई लिनु। यो आज के भन्छ, मैले युट्युबबाट इन्कम निकालेको थियो, तर मैले खर्च सबै राखेन, सबै हात सेभिङमा राखेको छु। त्यही भएर थोरै खर्च राख्नु, अलिअलि सेभिङ गर्नुपर्छ भनेर राखेको छु मैले। जान्छु अब म चाहिँ नानी लगेर, भोलि छिटै आउँछु म, भोलि दिउँसोतिरै आइपुग्छु होला।
छिटो आउनु। केमा जाने? गाडी बोलायो?
बस ट्याक्सी हो। खोइ केमा जानु, केमा जानु। बसमा गयो भने नानी मात्रै हुन्छ, बाटो काट्नु पर्ने हुन्छ त्यहाँ त फेरि हाइवेमा, त्यही भएर म ट्याक्सी बोलाउँछु होला।
जानु, आज जानु, भोलि आउनु न, भोलि चाहिँ नानी आउनु, छिटै आउनु, भोलि बिहान आउनु। ल ल। राम्रो गाडी जानु, छोरीलाई राम्रो गरेर लानु उता। अनि ऊ नभएपछि, छोरी नभएपछि हामीलाई पनि अलि ऊ हुन्छ, नमजा हुन्छ। राम्रो गरेर जानु, भोलि बिहान आउनु। उसलाई म सम्झाउँछु, मम्मीलाई म सम्झाउँछु। त्यो कहिलेकाहीँ त त्यस्तै हुन्छ त, हुनु त त्यसलाई म सम्झाउँछु। त्यही त म सम्झाउँछु उसलाई। माइत त जानै पर्छ कहिलेकाहीँ त, आमाले पनि बोलाउँछ, बाबाले बोलाउँछ, जानुपर्छ कहिलेकाहीँ। सधैँ त होइन, कहिलेकाहीँ त जानुपर्छ। एक त्यही त हो। जाऊ, राम्रो गरेर जाऊ, भोलि बिहान चाहिँ आउनु।
ल रेडी हौ छोरी। आहा आहा, त्यो त अट्दैन। ल छोरी ल। ल अब जाने होइन, जाने कि नजाने? बाई गरेको ल अनि ममलाई। बाई मम। बाई। चुप्पा गर्नु ल, चुप्पा। ओ ल अनि। अब म भोलि दिउँसो आउने। गएँ छोरी। बाई गर्यो अघि? सानोले बाई गर्यो? अब अहिले त्यहाँ तल रोडसम्म लिन आऊ भनेर कल गर्नुपर्ने हुन्छ यहाँ बहिनीलाई। मैले के नि किनेर ल्याएको छैन। नानीको गाई लुगा मात्र बोकेर हिँडेर छ। अब त्यहीँ पुगेर किन्नुपर्छ। साइडबाट जाँदैछु हामी चाहिँ। पछि गर्ने सानो, पछि गर्ने हो। यो उठेर कस्तो अहिले ढाङ। यो my God, यो त मान्दैन त, रुन पो आँट्यो है। ओइ।
किन मामसँग रुने? आऊ।
ल उठी गर। जुत्ता खाली गर्ने?
यता आऊ।
हामीको पुलसम्म लिन आऊ भनेको मान्छेहरू त ऊ यहीँ पो रहेछ। ऊ। लासो आस्याङ।
आस्याङ लासो रो बुझ्यो।
लासो।
मामा नमस्कार।
सरी भिडी विषय हजुर नमस्कार।
भर्खरै आउनुभयो है हाम्रो मामा चाहिँ, मेरो जेठो मामा। यता आमा हुनुहुन्छ, आमाको जेठो भाइ। मामासँग पनि लङ टाइम पछि टन्नै भयो म भेट नभएको त। कति वर्ष त ज्यास्याङ रूपा दबा?
खै धेरै 20-25 वर्ष त है त।
20-25।
18 वर्षमा, 22 वर्षमा बिहा गर्ने ताजी। फेरि यार चाङमा ह्रुप तबा ओते याङ आइ भिदी त याङ 20-25 वर्ष।
थेबा लिस ह्रुबा ताजी, पछि भेट भयो त।
ङादेन
आदाजी। ए हो,
ह्रुप तबा नै थाहा।
टन्नै दाजी। धेरै नै भयो मामासँग भेट नभएको त।
कति वर्ष कति वर्ष अब मामा त उता गाउँमै बस्नुहुन्छ नि त, अनि त्यही भएर हामी फेरि यता अरू मामाहरूसँग भेट भइरहेको हुन्छ, यतै बस्नुहुन्छ। म चाहिँ टन्नै भयो, झन् बिहे गरेदेखि त एकचोटि भेट भएको छैन।
ङादेन
बल्ल बल्ल अब मामासँग ढोग्नु यस्तो भइरहेछ नानीको हालत।
सानो मामसँग आउने हो।
कसैलाई ढोग्न दिँदैन यसले त, अब रुन आँटिसक्यो। मेरो छोरी यस्तो हालतमा छ हेर्नु त। अब म कहाँको ढोग्नु, लासो गरेर भयो, रुनै आँटिसक्यो, यस्तो छ के गर्नु त।
आमालाई दिने सामान त आमै मान्दिन दिनु।
अनि अहिले त बहिनी भाइ आमा सबैजना हुनुहुँदो रहेछ। अब म चाहिँ भोलिकै भिडियोमा उ गर्छु, अहिले चाहिँ यति नै, किनभने मेरो छोरीले भिडियो बनाउनु दिँदैन आज चाहिँ, मलाई थाहा छ। रुन्छ अहिले एकछिनसम्म, नानीहरूसँग खेलेर घुलमिल भइसकेपछि मात्र भिडियो बनाउन दिन्छ, नभए त अहिले भिडियो मलाई बनाउन दिँदैन यसले। यस्तो रुन आँटेको मान्छेलाई हामीले के भिडियो बनाउनु त।